नमस्कार समादरणीय दर्शकवृन्द, जति पनि समादरणीय दर्शकवृन्दहरूले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र जसले भिडियो हेर्नुभयो उहाँहरूलाई त धन्यवाद छँदैछ, र जसले हेर्नु भएन उहाँहरूलाई पनि उहाँहरूको मनमा सुख शान्ति समृद्धि ऐश्वर्यको कामना गर्दछु। आउनुहोस्, आज हजुरहरूलाई म मानसिक तनावबाट कसरी बच्ने त्यो उपाय बताउन गइरहेको छु। हामी सबैलाई मानसिक तनावले सताएको छ यो समयमा, तर यो मानसिक तनावबाट निस्किने पनि त उपाय होला नि भन्दा किन उपाय नहुनु? मानसिक तनावबाट निस्किने उपाय छ, साह्रै सरल उपाय छ। दर्शकवृन्द, हामीहरूलाई जब हामीहरू ध्यान गर्न बस्छौँ, ध्यान गर्न बसेको बेला मन लाग्दैन, अनि कुनै काम गर्दा फेरि हामीहरू कुनै काम गरिराख्न काम गर्न अगाडि बढ्छौँ, तर काम गर्ने समयमा बिर्सेर चाहिँ हाम्रो मनमा चाहिँ अनेक प्रकारको विचारहरू आउने गर्दछ। अनेक प्रकारको विचारहरू आउँछ। हजुरले जुन काम गर्दै हुनुहुन्छ त्यो कामलाई चटक्कै बिर्सिनुहुन्छ। विचार खेलाउँदा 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 जब त्यो काम भइसक्छ, काम भइसकेपछि तपाईँहरूले सम्झिनुहुन्छ, आहा मैले त यो काम गरिनँ भनेर। यसबाट छुट्ने के गरी भन्दाखेरि यसबाट छुट्ने सबैभन्दा सजिलो उपाय भनेको त हजुरले नियमित दिनमा 1 घन्टा योग अभ्यास गर्ने समय निकाल्नुहोस्। 24 घन्टामा 1 घन्टा हजुरहरूले योग अभ्यास गर्ने समय निकाल्नुहोस्। अरे 24 घन्टामा पनि जसले आफ्नो शरीरको लागि योग अभ्यास गर्ने समय निकाल्दैन भने त्यो मान्छे कति दरिद्री रहेछ। किनकि आफ्नो लागि दिनमा 1 घन्टा निकाल्न सक्दैन, 24 घन्टामा 1 घन्टा भने त्यो मान्छे त गरिब हो नि त। त्यसै कारणले गर्दा 1 घन्टा योग अभ्यास हजुरले अनिवार्य गर्नै पर्छ। यो मानसिक विकार जुन मानसिक चिन्ता छ, यो चिन्ताबाट हट्न 1 घन्टा हजुरले योग अभ्यास त अनिवार्य गर्नै पर्छ। अनि अर्को कुरो फेरि अर्को कुरो, हजुरले यो मनलाई खाली नराख्नुहोस्। मनलाई खाली नराख्नुहोस्। कुनै न कुनै काममा बिहानदेखि बेलुकासम्म व्यस्त हुनुहोस्। बिहानदेखि बेलुकासम्म व्यस्त भएर हजुरलाई थकान लागिसकेपछि हजुरलाई निन्द्रा पनि लाग्छ। कसैलाई निन्द्रा नलाग्नुको कारण पनि हो तनाव। तनावले निन्द्रा पनि लाग्दैन, खान पनि रुच्दैन। तनावले धेरै ठुलो समस्या उत्पादन गर्न सक्छ। यसै कारणले गर्दा तनावलाई छोड्नुहोस् र तनावबाट बच्ने उपाय अपनाउनुहोस्। आफूलाई व्यस्त राख्नुहोस्, कुनै काममा व्यस्त राख्नुहोस्, यति व्यस्त राख्नुहोस्, यति व्यस्त राख्नुहोस्। यो मनलाई कुरा जुन कुरा खेलाउने समय छ त्यो कुरा खेलाउनै नदिनुहोस् न। कसरी चाहिँ आउँदछ तनावले हेरौँ त भोलिदेखि। अनि निन्द्रा लाग्दैन, बेचैनी हुन्छ, छटपट हुन्छ। यो शरीरलाई दिनभरिमा हजुरले थकित बनाउनुहोस् त। जब थकित हुनुहुन्छ तब न निन्द्रा लाग्छ। हजुर थकित नभइकन कसरी निन्द्रा लाग्छ? दिनभरि केही काम गरेको छैन, मनमा अनेक कुरा खेलायो अनि मनमा अनेक प्रकारको भ्रान्ति आउँछ अनि हामीलाई निन्द्रा लाग्दैन। निन्द्रा नलाग्नुको कारण पनि अर्को कुरो तनावले डिप्रेसनमा जान्छ मान्छे, डिप्रेसनमा जान्छ। मान्छेले एउटा कुरो जीवनमा एउटा कुरो गरेको छ, नराम्रो कुरो गरो होला, तब त्यो नराम्रो कुरोलाई सम्झेर बस्नु किन? नराम्रो कुरो गरो त त्यो नराम्रो कुरोलाई अब सम्झेर बसेर के फाइदा छ? नराम्रो कुरोलाई सम्झिने अब त सकारात्मक कुरालाई अब गर्ने हो। नराम्रो कुरो भयो छोडिदिनुहोस्। हजुरले कसैको धन सम्पत्ति चोर्नुभयो होला, कसैमाथि दुर्व्यवहार गर्नुभयो होला, कसैमाथि अत्याचार गर्नुभयो होला, कसैमाथि वज्रपात गर्नुभयो होला, तर त्यो सब कुरोलाई छोडिदिनुहोस्। अब हजुरहरू एक्टिभ हुनुपर्छ, हजुरहरू फ्रेस हुनुपर्छ। अनि फ्रेस माइन्डले हजुरहरूले यो तनावबाट मुक्त हुन सक्नुहुनेछ। अनि अर्को कुरो, ज्यादा तनाव हुन्छ, मनमा कुरो खेलेको खेलै गर्छ भनेदेखि के गर्ने त भन्दा तनावले गर्दा हामीहरूलाई धेरै प्रकारको रोग लाग्न सक्छ। तनावले गर्दा धेरै प्रकारको रोग लाग्न सक्छ। अनेक सोच्दा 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 बस्यो भने पनि हामीलाई शरीरमा रोग लाग्छ। यसै कारणले सोच्ने बानीलाई बन्द गर्नुहोस्। अनि ज्यादा तनाव हुन्छ भने एकचोटि जो मानसिक डक्टरहरू हुनुहुन्छ, एकचोटि गएर मानसिक डक्टरलाई गएर भेट्नुहोस्, उहाँहरूसँग सल्लाह लिनुहोस्, परामर्श लिनुहोस्। अनि उहाँहरूले दिएको केही दबाई सेवन गर्नुभयो भने हजुरहरूमा तनावबाट छुटकारा मिल्छ। तनाव भनेको कुनै रोग होइन, एउटा केमिकल हुन्छ हाम्रो शरीरभित्र। त्यो केमिकलमा हामीहरूले जुन विचारहरू खेलाउने गर्दछौँ, यो विचारहरूबाट निस्कनुपर्छ। यो विचारहरूलाई निस्कने त्यसमा दबाई पनि दिन सक्नुहुन्छ उहाँहरूले। अनि यसै गरी हजुरहरूलाई उपाय बताउनुहुन्छ। यसरी पनि तनावबाट निस्किन सक्नुहुन्छ। अब जीवनमा तनाव लिने होइन, तनावबाट मुक्त हुने, फ्रिडम भएर अनि हजुरले गरेको जुन अपराधहरू छ त्यो अपराधहरूलाई बिर्सिने क्या। अब सम्झिराखेर हुँदैन। अब सम्झिराखेर बस्नुभयो भने यति तनाव आउँछ, यति तनाव आउँछ, तनावले हजुरले जीवनमा न अगाडि बढेर केही गर्न सक्नुहुन्छ, केही गर्न दिँदैन, न पढ्न, न पढाइमा पनि जिरो, खानपिन पनि रुचिने, शरीर पनि घट्दै जान्छ, दुब्लाउँदै जानुहुन्छ हजुर। यसै कारणले गर्दा तनावलाई लिन बन्द गर्नुहोस् र तनावबाट छुटकारा पाउनुहोस्। कसरी भन्दा हजुरले दिनमा 1 घन्टा योग अभ्यास गर्नुहोस्। योग अभ्यास अनिवार्य गर्नुहोस् र आफ्नो मनलाई कुरो खेलाउन नदिनुहोस्। अनि अर्को कुरो, तनावबाट निस्किनका लागि के गर्ने त भन्दाखेरि जम्मा हाम्रो मनमा दुई प्रकारका विचार आउँछन्, एउटा भाले विचार, अर्को पोथी विचार। यसरी पनि हामीहरूले हेर्न सक्छौँ। भाले विचार भनेको के हो, पोथी विचार भनेको के हो भन्नुहुन्छ भनेदेखि भाले विचार भनेको हजुरहरूको मनमा एउटा विचार उत्पन्न हुन्छ, त्यो विचार उत्पन्न हुन्छ अनि गइहाल्छ। अनि अर्को पोथी विचार भनेको चाहिँ हजुरहरूको मनमा एउटा विचार उत्पन्न हुन्छ अनि त्यसले त्यो विचारलाई हजुरले राख्नुहुन्छ, जमाउँदै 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 राख्नुभयो भने हजुर त्यहाँबाट नौनी घिउ प्रकट हुन्छ। मतलब पोथीले त्यसको बच्चा पार्दै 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 जान्छन् र अनेक विचार, यति विचार आउँछ मनमा, यति विचार आउँछ अनि हजुरहरू मानसिक चिन्तामा डुब्नुहुन्छ। एक समयको कुरा हो, एकजना व्यक्ति, द्वन्द्वकालीन समयको घटना हो, एकजना व्यक्ति इन्सपेक्टर हुनुहुँदो रहेछ, माओवादीसँग युद्ध गर्नुभएछ उहाँले। माओवादीसँग युद्ध गर्ने क्रममा के भयो भनेदेखि माओवादीले गोली हानेछन्। गोली हानिसकेपछि गएर त्यो इन्सपेक्टरको कानको छेउबाट गोली गएछ, तर इन्सपेक्टर लागेन। घरमा जानुभयो, घरमा गएर चिन्ता लिन थाल्नुभएछ, आज त माओवादीले गोली हानेको थियो, मलाई लागेन, तर कानको छेउबाट गयो, यदि मलाई त्यो गोलीले लागेर ठहरै मरेको थियो भने मेरो परिवारमा कस्तो अवस्था हुन्थ्यो होला, मेरो पत्नीको कस्तो अवस्था हुन्थ्यो, मेरो पुत्रको कस्तो अवस्था हुन्थ्यो भनेर त्यो कुरोलाई उहाँले चिन्तन गर्दै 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 जिन्दगीभर चिन्तन गरेर बस्नुभयो। अन्ततगत्वा त्यही कुरोको कारणले गर्दा उहाँको मृत्यु भयो। त्यही चिन्तन गर्दा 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 उहाँको मृत्यु भयो। यसै कारणले गर्दा चिन्तनलाई बन्द गर्नुहोस्, बरु भगवत चिन्तन गर्नुहोस्, धार्मिक कथाहरूलाई श्रवण गर्नुहोस्, धार्मिक युट्युबमा गएर धार्मिक कथाहरूलाई निकालेर हेर्नुहोस् न, हजुरहरूको मनमा तनाव आउँदै आउँदैन। यसै कारणले यसरी हजुरले तनावबाट मुक्त हुन सक्नुहुन्छ। र हजुरलाई यदि कुनै पनि प्रकारको भिडियो चाहिएको छ भनेदेखि मसँग भन्नुहोला, नडराइकन भन्नुहोस्। तनावबाट मुक्त हुने अथवा कस्तो कस्तो भिडियो हजुरहरूले हेर्न चाहनुहुन्छ मलाई भन्नुहोला, हजुरलाई म पुनः भिडियो लिएर आउनेछु भन्दै आज चाहिँ म यो मेरो युट्युबबाट बिदा हुन्छु। अस्तु, जय होस्, जय होस्, सबैको मङ्गल होस्, सबैको प्रगति होस्, सबैमा उन्नति प्रगति छाओस्। हजुरहरूले अबदेखि तनाव लिन बन्द गर्नुहुन्छ र आफ्नो मनलाई व्यस्त राख्नुहुन्छ अनि हजुरहरू जीवनमा अगाडि बढ्नुहुन्छ र हजुरले जति पनि नराम्रा कामहरू गर्नुभएको छ त्यो नराम्रा कामहरूलाई सम्झिन बन्द गर्नुहुन्छ र आजदेखि सकारात्मक काम गर्नुहुन्छ अनि हजुरले जीवनमा उज्जवल भविष्य प्राप्त गर्नुहुन्छ।